नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युजका साथमा छु म राजन जयगढी। समाचार सुरु गर्नुभन्दा पहिले हेडलाइन्स। सुदूरपश्चिम प्रदेश सभाको टोली बिना अनुमति भारत भ्रमण गरेर फर्कियो। 4,80,000 खर्च भएको अनुमान। महाकाली करिडोर अन्तर्गत चाँदनी खोलामा पुल निर्माण हुँदा स्थानीयहरू हर्षित, समयमा कालो पत्रे गरिदिनुपर्ने माग। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन हस्तान्तरण, पुनः उद्घाटन गर्ने पालिकाको तयारी। र धनगढी उपमहानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न चुनौती, ल्यान्डफिल साइट निर्माण नहुँदा समस्या। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका सभामुख सहितको टोलीले बिना अनुमति भारत भ्रमण गरेको पाइएको छ। प्रदेश सभाको नियमित कार्यक्रम अन्तर्गत सभामुख सहित सार्वजनिक लेखा समितिको टोलीले अन्तर्प्रदेशीय भ्रमणका क्रममा यस्तो गरेको पाइएको हो। यस विषयमा सुदूरपश्चिम प्रदेश सचिवालयले जानकारी नै नभएको जनाएको छ। सुदूरपश्चिम प्रदेश सभाका सभामुख सहितको टोलीले बिना अनुमति भारत भ्रमण गरेको पाइएको छ। अन्तर्देशीय भ्रमण गर्दा अनुमति लिएर गर्नुपर्ने भए पनि त्यसो नगरेको पाइएको हो। प्रदेश सभामा सार्वजनिक लेखा समितिबाट अन्तर्प्रदेशीय अनुभव आदान प्रदानका लागि भ्रमणको आयोजना गरिएको बताइएको छ। प्रदेश सभाबाट अन्तर्प्रदेशीय भ्रमणका लागि हिँडेको उक्त टोली भारतको सिक्किम र दार्जिलिङ घुमेर आएको पाइएको हो। यस विषयमा प्रदेश सभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले देश बाहिर गएको विषयमा जानकारी नभएको बताउनुभयो।
4,80,000 रुपियाँ चाहिँ पेस्की लिनुभएको हो। तर त्यो पेस्की लिएको रकम जम्मै खर्च हुन्छ भन्ने पनि छैन, अब त्यो रकम बचेको पनि हुन्छ। खर्च कति भएको छ भन्ने एक्चुअल चाहिँ उहाँले पेस्की फर्सेट गरेपछि मात्रै थाहा हुन्छ। त्यही भएर अहिले चाहिँ उहाँले पेस्की फर्सेट गरेको अवस्था छैन। अहिलेलाई चाहिँ पेस्की लिएको रकम हेर्ने हो भने 4,80,000 रुपियाँ चाहिँ पेस्की लिनुभएको र खर्च रकम एक्चुअल थाहा छैन अहिले।
सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीम भण्डारीले सिक्किम र दार्जिलिङको भ्रमण नगरेको भन्दै झुटो बोल्नु भएको छ। उहाँले सभामुखले अन्तर्देशीय भ्रमण गर्न क्याबिनेटबाट निर्णय गर्नुपर्ने प्रावधान रहेको बताउनुभयो, तर उहाँले सो प्रावधानको उल्लङ्घन गरेको पाइएको हो।
खासमा संसदीय समितिहरूसँगको अहिलेसम्मको गरेका कामहरूको बारेमा दोहोरो संवादहरू होइन, कसले कसले के के गरिरहेछ, कसरी जान सकिन्छ, आगामी दिनमा समस्याहरू के छन्, अनुभवहरू अहिलेसम्मको के गरिरहेछ भन्ने कुराको बारेमा र अनि सदनमा के अरे प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका मान्यहरूसँग, मन्त्रीहरूसँग, सभामुख उपसभामुखहरूसँग भेटघाट, उहाँहरूसँग अन्तर्क्रिया नै हो त्यो खासमा त्यसको।
हजुर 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 हजुर। उक्त टोलीले प्रदेश सभाबाट 4,80,000 बुझेको पाइएको छ, तर सो भ्रमणमा खर्च कति भयो भन्ने विषयको तथ्याङ्क आउन बाँकी रहेको सचिवालयले जनाएको छ। यस विषयमा सार्वजनिक लेखा समितिको नेतृत्व गर्नुभएका विक्रम बहादुर धामीले अन्तर्प्रदेशीय भ्रमण सरकारी रकमबाट भए पनि सिक्किम र दार्जिलिङ व्यक्तिगत खर्चमा भएको बताउनुभयो। उहाँले अनुमति लिनुपर्ने भए पनि बिना अनुमति घुमेको जानकारी दिनुभयो।
भारत जाने कुरो यसो हो भने सरकारी पैसामा पनि जथाभावी जानुहुन्न, आफ्नो व्यक्तिगत पैसामा कोही मान्छे त्यहाँनिर पुगेको बेला कोही पुगिहाल्यो भने त्यसलाई अन्यथा लिनु हुँदैन र हामीले यत्रो सानो उ पनि गर्नुहुन्न अहिले।
हालै प्रदेशसभाका विषयगत समितिले पनि पूर्णता पाएको छ। सार्वजनिक लेखा समितिको सभापति चयन हुनुभएका वीरबहादुर थापाले बिना अनुमति अन्तर्देशीय भ्रमण गर्नु नियम विपरीत रहेको जानकारी दिनुभयो।
यदि बाहिर जानुभयो भने मलाई के लाग्छ भने हामी सांसदहरू पनि एक्लै एक्लै जाँदाखेरि पनि हामीले जस्तो इन्डिया जानु पर्यो भने पनि हामीले हाम्रो कानुनलाई चाहिँ हाम्रो कानुनी रूपमा जे व्यवस्था छ हामीले आफूले चाहिँ अनुमति लिएरै जाने कुरा नै सबैभन्दा राम्रो पक्ष हो, जानुपर्छ त्यसरी नै। अब हामीले फेरि जस्तो भारतका विभिन्न राज्यहरूको चाहिँ अध्ययन अवलोकन नगर्न पाउने त होइन, तर हामीले यहाँका कानुनी प्रोसेसहरू चाहिँ पुरा गरेरै जानुपर्छ, किनभने हामी राज्यको एउटा राज्य सञ्चालक पनि हौँ र अब जनताले हामीलाई चुन्नु भएको छ। त्यसो भएर हामीले यो कानुनमा टेकेरै अनुमति लिएर राज्यको यहाँको अनुमति लिएरै हामीले ती ठाउँहरू जाने गर्नुपर्छ। मेरो स्पष्ट यसमा त कुनै शङ्कै छैन।
प्रदेशसभाबाट सभामुख भीम भण्डारी, 8 जना माननीय, 13 जना कर्मचारी गरी 22 जना भ्रमणमा सहभागी भएको बताइएको छ। यसरी विदेश भ्रमण गर्दा केन्द्र सरकारसँग अनुमति लिनुपर्ने भए पनि त्यसो नभएको पाइएको हो। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi. डडेलधुराको परशुराम नगरपालिका स्थित साँदनी खोलामा पुल निर्माण हुँदा स्थानीयहरू हर्षित बनेका छन्। महाकाली करिडोरमा पर्ने खोलामा पुल नहुँदा स्थानीयहरू समस्या भोग्दै आउनुभएको थियो। पुल निर्माण भएपछि स्थानीयलाई आवत जावतमा सहजता भएको छ। भर्खरै ट्र्याक खोलिएको उक्त क्षेत्रमा कालोपत्रे सडक निर्माण गरिदिनुपर्ने स्थानीयको माग रहेको छ।
भौगोलिक रूपमा विकट रहेको डडेलधुराको परशुराम नगरपालिका स्थित सादनी गाउँ आवत जावत गर्न विगतमा भोग्नु परेको बाध्यता हटेपछि गाउँमा खुसियाली छाएको छ। सादनी खोलामा पुल नहुँदा यहाँका स्थानीयले थुप्रै समस्या खेप्नु परेको थियो। उक्त खोलामा पुल नहुँदा वर्षातमा सबैभन्दा बढी विद्यार्थी मार्कामा पर्ने गरेका थिए भने यहाँका स्थानीयले विगतमा दिनभर हिँडेर कञ्चनपुरको महेन्द्रनगर, भारतको टनकपुर झरेर कुटानी पिसानी गर्नुपर्ने बाध्यता थियो। हालै परशुराम नगरपालिका 6 चन्दनी र 7 को बीचमा पर्ने सादनी खोलामा पक्की मोटरेबल पुल बनेपछि गाउँमा विकासको ढोका खुलेको स्थानीयको भनाइ छ। विगतमा खोलामा पुल नहुँदा पारी चन्दनीमा रहेको विद्यालयमा बर्खामा विद्यार्थीले जान समेत छोडेको रामदत्त भट्टले बताउनुभयो।
हाम्रो यहाँ पीके श्रेष्ठजीले हाम्रो पुल बनाइदिनु भयो नि, तिनको बराबर त कुनै यहाँ ठेकदार आज तक आएन। मलाई यस्तो लागिरहेको छ कि कति कति यहाँ रोडको काम गर्ने आए, कति यहाँ हाम्रो यो तटबन्धको गर्छौँ भनेर आए, त्यो कुनै काम बनेन। तिनको जस्तो काम सफाइ र शुद्ध कसैले गरेन हजुर। पहिला समस्या त हजुर अब यो के भन्नुहुन्छ, यहाँसम्म गाड बोकेर मेरो छोरी स्कुल जाने बेला त्यहाँ बोकेर कसरी मैले उसलाई ज्यान सफल पारेँ, कसरी कति आपत आउँथ्यो, कति ढुङ्गाहरू आउँथे, कति पानी बगिरहन्थ्यो, त्यहाँ कति समस्या थियो, झेलेको समस्या त अहिले कति हामीलाई सरल परेको छ हजुर।
पुल नहुँदा बस्तीमा बिरामी पर्दा डोकोमा बोकेर महाकालीमा तुइनमा तारेर भारतीय बजारमा उपचारका लागि जानुपर्ने बाध्यता थियो। अहिले पुल सडक लगायत विकासका पूर्वाधार जोडिँदा निकै सहज भएको स्थानीयहरू बताउनुहुन्छ। खोलामा पुल नहुँदा परीक्षा नै प्रभावित हुने समस्याको अन्त्य भएको स्थानीयहरूको भनाइ छ।
समयमै पुल बनेको हुनाले धेरै फाइदा भएको छ यहाँको बासिन्दालाई। अनि यो खोलाले वर्षेनी मान्छेहरूको ज्यान लिइरहन्थ्यो भोग। अब यो पुल बनेको हुनाले एकदम राम्रो भएछ। अब सुरक्षाको समस्या थियो। अब यहाँ गाउँमा कुनै घटना केही यताउति हुन थाल्यो भनेपछि पारिबाट सुरक्षाकर्मीहरू यहाँ आउनलाई समस्या हुन्थ्यो। अब त पुल छ सर र सुरक्षाको व्यवस्था पनि राम्रो छ।
आएर यहाँ साधनी खोलामा पुल हुँदाखेरि यो वार्ड नम्बर 6 र 7 को बासिन्दालाई यहाँको सीमित क्षेत्रको लागि त सुविधा भएको छ र यहाँबाट तपाईँको परशुराम नगरपालिका कार्यालय जाँदाखेरि बिचमा कुन्तुरी खोला सर्गुणा र सिद्धास्थानको बिचमा छ। अब धेरै वर्ष भइसक्यो, कहिलेकाहीँ पुल आउँछ आउँछ बन्छ बन्छ भन्ने नबनेको अवस्था, जसले गर्दाखेरि यहाँ गाडी मोटर लगायत ससाना यातायातका साधनको लागि धेरै समस्या भएको स्थिति पनि छ।
महाकाली पुल योजना कार्यालय मार्फत 42 महिनाको समयावधि पाएर पुल निर्माण थालेको लुम्बिनी कुमार राजेन्द्र जेबीका इन्जिनियर किशोरराज पाण्डेले 34 महिनामै काम सकेर पुल सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। 32 करोड 61 लाख लागतमा निर्मित पुलको लम्बाइ 250 मिटर रहेको छ।
नाम किशोरराज पाण्डे, म लुम्बिनी कुमार राजेन्द्र जेबीको कन्ट्र्याक्ट म्यानेजर। यो जुन हाम्रो साधनी पुल छ, यो साधनी पुल चाहिँ 2077 साल भदौ 10 गते चाहिँ हाम्रो एग्रिमेन्ट भएको हो। यसको सक्नुपर्ने म्याद चाहिँ 2080 साल फागुन 9 गतेसम्म चाहिँ थियो। यसको लागत चाहिँ करिब 33 करोड रुपियाँ नेपाली हो। यसमा चाहिँ हामीले यो काम चाहिँ लगभग समय अवधिभन्दा 8 महिना अगाडि चाहिँ यो सकेका हौँ हामीले काम चाहिँ। यो पुल चाहिँ 250 मिटर लामो हो र यो डिजाइन एन्ड बिल्ड अवधारणा बनेको पुल हो। यसको डिजाइन पनि हामी आफैले गरेर स्वीकृत गराई अनि यो पुल चाहिँ निर्माण गरेका हौँ।
महाकाली करिडोर अन्तर्गत पुल बनेर हर्षित बनेका स्थानीयहरू तोकिएको समयमा सडक कालो पत्रे गरिदिनुपर्ने माग गरिरहेका छन्। न्युज नेपाल टेलिभिजनका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
कैलालीको गोदावरी नगरपालिकाले माघ 4 गते प्रशासनिक भवनको उद्घाटन गर्ने तयारी गरेको छ। पूर्व नगर प्रमुखले निर्माण सम्पन्न नहुँदै भवनको उद्घाटन गरे पनि नगरपालिकाले सो पश्चात 2 वर्षसम्म भाडाको भवनबाट सेवा दिँदै आएको थियो। नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि शर्मा एन्ड कम्पनीसँग सम्झौता भएको थियो। 2076 साल मङ्सिर 20 गतेदेखि सुरु भएको भवन निर्माणमा 13 करोड 46 लाख 1,043 रुपैयाँ खर्च भएको आयोजना कार्यालयले जनाएको छ। भवन निर्माणको काम 2080 असोज 25 गते निर्माण सम्पन्न भएको थियो। यसअघि प्रशासकीय भवनको निवर्तमान मेयर हरिसिंह साउदले 2078 चैत्र 14 गते उद्घाटन गर्नुभएको थियो। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले पूर्व जनप्रतिनिधिले भवनको उद्घाटन गर्न नहुने बताउनुभयो। उक्त भवन उहाँहरूकै पालामा शिलान्यास भएर उद्घाटन गरे पनि 2 वर्षसम्म 4.5 लाखका दरले मासिक भाडा तिरेको बताउनुभयो।
आज बल्ल गोदावरी नगरपालिकाले यसको ओनरसिप पायो। अब उपरान्त हाम्रो आवश्यकताहरू जे पनि छन्, हामी यसमा थप बिल्डिङहरू बनाउने कुराहरू, अन्य चाहिँ स्ट्रक्चरका कुराहरू छन्, अब त्यो अधिकार हाम्रो रह्यो भन्ने मलाई लाग्दछ। यद्यपि हामी यहाँ जेठको महिनामा हामीले पूजा गरेर हामी यहाँ सर्यौँ। निर्माणको कार्य बल्ल सम्पन्न भयो। निर्माण कार्य पनि हामीले यतैबाट जारी राख्ने र प्रशासनिक सेवाहरू पनि हामीले यताबाट दिने, ताकि 4.5 लाख रुपियाँ हाम्रो प्रति महिना हामी भाडा तिरिरहेका थियौँ। त्यो एउटा आर्थिक भार हामीलाई परिरहेको अवस्था थियो, चाहिँ हामीले सर्नुपर्छ भन्ने सबै साथीहरू, वडा अध्यक्ष साथीहरू, हामी सबै पालिका परिवारले सल्लाह गरेर यहाँबाटै हामीले सेवा पनि दियौँ र निर्माण कार्य पनि चाहिँ त यतैबाट हुँदै गएर आज यो स्थानमा पुगेका छौँ।
धनगढी उपमहानगरपालिकामा फोहोर मैला व्यवस्थापनको स्थायी केन्द्र छैन। यहाँबाट निस्किने फोहोर व्यवस्थापन गर्नु मुख्य चुनौती हो। हुन त वाडा नम्बर 7 मा 43 बिघा जमिनमा ल्यान्डफिल साइट निर्माणको प्रक्रिया अघि बढेको छ, तर ल्यान्डफिल साइट निर्माणको काम कहिले पूरा हुन्छ भन्ने प्रश्न छैन। निर्माण पूरा नहुँदासम्म उपमहानगरपालिकाले फोहोर व्यवस्थापनको वैकल्पिक उपाय स्वरूप यहाँका स्थानीयलाई कुहिने र नकुहिने फोहोर छुट्याउन लगाएको छ। उपमहानगरले टोल विकास संस्था र आमा समूह मार्फत फोहोरलाई आम्दानीको स्रोतका रूपमा उपयोग गर्न र उत्पत्तिको स्रोतबाटै वर्गीकरण गर्न घर, टोल र विद्यालयमा अभिमुखीकरण कार्यक्रम चलाउँदै आएको छ।
हाम्रो यहाँ फोहोरको गाडी आउँछ प्रत्येक सोमबार अनि शुक्रबार, उस्तै मङ्गलबार पनि आउँछ। सधैँ हप्तामा 2-3, 3-4 दिन आउँछ। अनि फोहोरको गाडी आउँदाखेरि सिटी फुकेर आउँछ र हामीलाई कुहिने फोहोर र नकुहिने फोहोर अलग अलग छुट्याएर राख्नु भन्नुभएको छ पहिल्यै। हामीले त्यही अनुसार कुहिने अलग गर्छौँ, नकुहिने अलग गरेर अलग अलग ठाउँमा छुट्टा छुट्टै फोहोर राखेर जम्मा गरेर राख्छौँ। अनि ट्र्याक्टर आउँदाखेरि सबैको घर घर पुगेर आउँछ ट्र्याक्टर। अनि उहाँले भनेअनुसार हामीले कुहिने फोहोर कुहिने ट्र्याक्टरमा, नकुहिने चाहिँ नकुहिनेमा त्यसरी मिलाएर हालिदिन्छौँ। हामीलाई यसरी उपमहानगरपालिकाले फोहोर उठाउनलाई यस्तो सुविधा गरेको हुनाले सजिलो भएको छ। पहिला अलि त्यस्तो थिएन व्यवस्थित नै। त्यस्तो यस्तो सुरु सुरुमा हामी अब हामीलाई बानी थिएन नि, त्यो छुट्टा छुट्टै बनाउने बानी थिएन नि त। अब हाम्रो आफ्नो काम भयो भने हाम्रो लापरवाहीले भनौँ कि सबै एकै ठाउँमा कोस्दियो, आफू आनन्द त्यस्तो हुने भएर सुरुमा झन्झट भयो हो। अब त्यसरी अलग अलग फोहोर छुट्याएर राख्दाखेरि हामी आफैलाई सजिलो हुँदो रहेछ के। फोहोर उठाउने मान्छेलाई भन्दा पनि हामीलाई पनि हाम्रो घरमा कुहिने अलग नकुहिने अलग राख्यो भने अलग अलग हामीलाई पनि सजिलो भयो क्या। अहिले चाहिँ सुरुमा चाहिँ झन्झट अब हामीलाई बानी नबसेर के। त्यो चाहिँ नगरपालिकाबाट भन्नुभएको थियो हामीलाई, कुहिने फोहोर अलगमा राखिदिनु, नकुहिने अलगमा राखिदिनु होला। हाम्रा दुईवटा ट्र्याक्टर आउँछन्, एउटामा कुहिने आउँछ, एउटामा नकुहिने आउँछ। त्यसरी अलग अलग राख्यो भने उहाँहरूलाई पनि व्यवस्थापन गर्न सजिलो हुने, हामीलाई पनि आफ्नो घरको फोहोर व्यवस्थापन हामीलाई पनि त सजिलो हुने रहेछ।
पहिला चाहिँ फोहोर जताततै प्याटहरू पनि अनि यो झिल्लीहरू सब जताततै फालेको हुन्थ्यो, फोहोर हुन्थ्यो, यहाँदेखि उहाँ हुत्याउँथे, उहाँदेखि उहाँ हुत्याउँथे। अहिले चाहिँ हामीलाई नगरपालिकाले धेरै राम्रो गरेको छ। किन सिटी बजाउँछ, यो बार आउँछ भनेर हामीहरू तयार भएको हुन्छौँ, झोलामा हालिराख्छु होइन, कुहिने एक ठाउँमा नकुहिने एक ठाउँमा। अहिले हामीलाई धेरै राम्रो भएको छ, धेरै सुविधा गरेको छ। नत्र भयो भने रोडहरूमा कागजहरू उड्ने, बारीमा जाने, अनि प्याडहरू, बच्चाको डाइपरहरू फालेको रोड रोडमा कस्तो फोहोर हुन्थ्यो, कुकुरले तानेर वहाँ पुगाउँथ्यो।
धनगढी उपमहानगरपालिकाले पहिला चाहिँ फोहोर समुदायबाट उठाउने, लगेर एक ठाउँमा थुपार्ने मात्रै काम गर्थ्यो, सार्ने मात्रै काम गर्थ्यो। त्यो सार्ने मात्रै गरेको फोहोरलाई हामीले स्रोतमै छुट्याउन लगाउने, घर घरबाट समुदायबाट चाहिँ स्रोतमै छुट्याएर राख्न सिकाउने, अनि स्रोतमा छुट्याएको कुहिने नकुहिने सिसाजन्य वस्तुहरू अलग अलग राख्न सिकाएको वस्तु चाहिँ जसरी सिकाएको छौँ त्यसरी गाडीमा फेरि ढुवानी गर्ने, सङ्कलन गर्ने व्यवस्था मिलाउने। सङ्कलन गरिसकेपछि कुहिने वस्तुलाई ग्यास प्लान्टमा दिने, जुन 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 वस्तुबाट ग्यास निस्किन्छ त्यो वस्तुलाई ग्यास प्लान्टमा दिने र ग्यास उत्पादन गर्ने, र नकुहिने वस्तुलाई यो सूक्ष्म वर्गीकरण केन्द्रमा ल्याएर फेरि सूक्ष्म तरिकाले वर्गीकरण गरेर प्रयोगमा ल्याउने हिसाबले अभियान त्यो हिसाबले चलिरहेको छ र त्यसैको सिस्टम बसाल्नको लागि हामी काम गरिरहेका छौँ। उठाउँदाखेरि हामीले तीन किसिमले उठाउँछौँ, साधारण कुहिने फोहोर, डाइपर्स, प्याम्पर्स, प्याड, कुखुराका भुत्ला, रौँ, हड्डी। यसरी नै हामीले राख्नुपर्छ भनेर हामीले घर घरमा चाहिँ यही सिकाइरहेछौँ। अब उत्पादन हुँदाखेरि ती वस्तुलाई कसरी अलग राख्ने, सुरुमा हामीले चाहिँ टोल विकास संस्था मार्फत अनि गाउँ गाउँमा सबै टोल विकास संस्था मार्फत आमा समूह अनि विद्यालयहरूमा पनि हामी गइरहेछौँ होइन। विद्यालयबाट उत्पादन हुने, कक्षाबाट उत्पादन हुने फोहोरहरूलाई चाहिँ कसरी राख्ने, विद्यार्थीहरूले घरबाट स्कुल आउँदा, स्कुलबाट घर पुग्दा कसरी राख्ने, कसरी आफूलाई चाहिँ त्यो स्वास्थ्य सरसफाइमा चाहिँ संलग्न गराउने भनेर त्यो छलफलहरू विद्यार्थीहरू मार्फत पनि हामी गरिरहेछौँ। त्यो सिकाएपछि कुहिने अघि मैले भनेअनुसारले हामी सङ्कलन गर्छौँ, नकुहिनेलाई सबै एकै ठाउँमा राख्छौँ। प्लास्टिकहरू अनि एल्युमिनियम, टिन, फलाम, धातुहरू, रबरहरू, कपडाहरू, कागज कुहिनेमा पर्ने भए तापनि हामीले चाहिँ नकुहिनेमै हालेर ल्याउँछौँ, किन भन्दा ठोस हुन्छ र छुट्याएर बिक्री गर्न सकिने भएको हुँदा हामी नकुहिनेमै हामीले ल्याउने गरेका छौँ। त्यसरी चाहिँ अब यसरी गरौँ भन्ने भयो र हामी त्यसरी नै काम गरिरहेछौँ। र सिसाको हकमा अब त्यो पनि भनिहालौँ। सिसाको हकमा चाहिँ हामीले सिसा चाहिँ फुटेका र नफुटेका अलग अलग सङ्कलन गर्छौँ। नफुटेका सिसाहरू चाहिँ ब्रान्ड अनुसार छुट्याउनु पर्छ, पछि फेरि जसरी ल्याएर त्यहाँ बोरामा राखेका छौँ हामीले, त्यसलाई फेरि छुट्याउँछौँ, ब्रान्ड अनुसार छुट्याउँछौँ र त्यो सम्बन्धित कम्पनीहरूमा जान्छ। नफुटेका सिसाहरू त्यसरी जान्छ भने फुटेका सिसाहरू फेरि रङ्ग अनुसार हरियो, रातो, सेतो, जुन किसिमको रङ्ग छ त्यो रङ्ग अनुसार छुट्याएर राख्ने र फेरि त्यो रिसाइकलको लागि इन्डिया जान्छ, त्यो त्यसरी चाहिँ पठाउँछौँ। हाम्रो नकुहिने मात्र गाडी यहाँ आउँछ। नकुहिने मात्र गाडी आइसकेपछि हाम्रो यहाँ यता यो साइडमा चाहिँ झार्छ। झारिसकेपछि हाम्रो यहाँ कर्मचारीहरू हुनुहुन्छ, अहिले आउनुहुन्छ उहाँहरू। त्यसपछि उहाँहरूले चाहिँ छुट्याउनुहुन्छ। के के छुट्याउनुहुन्छ त भन्दा प्लास्टिक अलग गर्नुहुन्छ। प्लास्टिकभित्र फेरि धेरै प्रकारका प्लास्टिक छन्, एलडी, एचएम, पिपी, एचडी, पिभिसी लगायतका प्लास्टिकहरू, मल्टिलेयर प्लास्टिकहरू होइन, ती विभिन्न किसिमका प्लास्टिकहरू उहाँहरूले छुट्याउनुहुन्छ। छुट्याइसकेपछि अनि बेलिङ मेसिनमा दुईजना हाम्रो साथीहरूले काम गरिरहनु भएको छ। अब त्यो बेलिङ मेसिनमा उहाँहरूले चाहिँ त्यो बेलिङ गर्नुहुन्छ भन्नाले च्याप्नुहुन्छ, च्यापेर फेरि स्टोरमा राख्ने काम हुन्छ। अब पल्लो स्टोरमा सबभन्दा पहिलो कोठामा यतापट्टि साइडमा भएको चाहिँ हाम्रो पिपी भन्ने प्लास्टिक हो। पिपी प्लास्टिक त्यो छुट्टै राख्नुपर्ने हुन्छ। त्यो कि अरूमा मिसियो भने फेरि त्यसले त्यो राम्रो माल बन्दैन कि अर्को रिसाइकल गर्दाखेरि राम्रो माल बन्दैन। त्यही भएर पिपी छुट्टै, एलडी एचएम भन्ने हुन्छ। अलि यो साइडमा भएको सेतो प्लास्टिक चाहिँ एलडी एचएम भन्ने, त्यो एलडी एचएमलाई हामी दुइटैलाई एकै ठाउँमा राख्ने गरेका छौँ। एउटै किसिमको मेटेरियल हुन्छ त्यो। त्यसबाट पाइपहरू, कुर्सीहरू बनाउनेहरूले लग्छन्, त्यो छुट्टै राखेका छौँ। अनि त्यसपछि पानीको बोतलहरू अनि कोक फेन्टाका बोतलहरू, यिनीहरू चाहिँ हामीले फेरि छुट्टै बेलिङ गरेर यसरी पेट बोतलहरू छुट्टै, पिपी छुट्टै, एलडी एचएम छुट्टै अनि अरू एचडी छुट्टै यसरी हामी राखेका छौँ। अनि त्योभन्दा यतापट्टिको ओल्लो रुममा चाहिँ हामीले कागज राखेका छौँ। एकातिर चाहिँ हामीले यो पानाहरू, च्यातिएका पानाहरू, त्यसलाई हामीले डुप्लेस पनि भन्छौँ त्यसलाई होइन, सरल भाषामा पानाहरू चाहिँ राख्छौँ, टुक्रा पानाहरू। अनि त्यसपछि कपी छुट्टै, किताब छुट्टै राखेको छ। अनि त्यसपछि कार्टुनहरू अनि फरक तरिकाले छुट्टा छुट्टै राखेर हामी बेलिङ गरेर अलग अलग बिक्रीको लागि राखेको छ। त्योभन्दा यतापट्टिको रुममा हामीले गुडिया भन्ने आइटम राखेका छौँ। गुडिया भनेपछि धेरै किसिमको यो भाँडाकुँडा जड्ने वस्तुहरू, जस्तो कि अब हर्पिकको डब्बा, ग्रिसको डब्बाहरू भयो, बाल्टीहरू फुटेको हुन्छ, यी आदि कुराहरू धेरै। अब जो त्यो श्रृङ्गारका संसाधनका चाहिँ भाँडाहरू हुन्छन् होइन, बोतलहरू, पाउचहरू, ती सबै चाहिँ गुडिया आइटममा हामी राख्छौँ। टिनहरू बेलिङ गरेर राखेको छ टिन, अनि उता एल्युमिनियमहरू बेलिङ गरेर राखेको छ। यो चाहिँ टिन फलामहरू हो, फलाम यो चाहिँ बेलिङ गर्नु पर्दैन, यसलाई टिन फलामहरू हुन्छ। कोही बाहिर पनि राखेका छौँ हामीले, छुट्याउनु बाँकी भएकोलाई हामी फलामहरू, टिन र फलाम छुट्याउनु बाँकी रहेकोलाई हामी बाहिर पनि राखेका छौँ।
यसरी हामीले एल्युमिनियम, टिन, फलाम जन्य धातुजन्य वस्तु हामी यसमा राखेका छौँ। कुहिने फोहोर चाहिँ के हुन्छ भन्दा ग्यास प्लान्टमा जान्छ सिधै। हाम्रो योजना के छ भने प्याड, डाइपर्स, पेम्पर्स प्याडहरू होइन, त्यो एउटा सङ्क्रमण हुन सक्ने, एउटा छिटो नगल्ने, दुई किसिमको हुन्छ। ती वस्तुहरूलाई हामीले त्यत्तिकै लगेर फाल्न दिनु पनि हुँदैन, हामीले त फाल्ने कुरा हुँदैन। अरूले फालिराखेका छन् भने पनि त्यो हामीले नियन्त्रण गर्न हामीले चाहिँ एकदम कडा तरिकाले गरिरहेका छौँ। त्यस्ता वस्तुहरू हामीसँग आउँछन्। अहिले हामीले त्यसलाई सङ्कलन गरेर राख्ने मात्रै काम गरेका छौँ अहिले, किन भन्दा बाहिर विसर्जन गरिसकेका छैनौँ, त्यसलाई सङ्कलन गरिरहेका छौँ। त्यसलाई चाहिँ हाम्रो के छ त योजना भन्दा यसलाई च्यात्ने मेसिन पाउँछ एउटा, डाइपर्सहरूलाई त्यो धान कुट्ने मेसिन जस्तै च्यात्ने, डाइपर्स च्यात्ने मेसिन पाउँछ। त्यो च्यातिसकेपछि त्यो दुईतिर घुमेर भित्रको त्यो च्यात्ने, त्यो रुई बनाउने जुन हुन्छ नि, त्यही संरचनाको चाहिँ च्यात्ने मेसिन पाउँछ। त्यो च्यात्ने मेसिन ल्याएर टुक्रा बनाइसकेपछि मात्रै त्यसलाई फेरि एक ठाउँमा राखेर मल बनाउन सकिन्छ। त्यसलाई मल बनाएर मल बनिसकेपछि त्यो फेरि प्रयोग गर्न सकिन्छ। डाइपर्स, पेम्पर्स प्याडहरूलाई त्यो छ। कुखुराका भोत्लाहरूलाई चाहिँ के छ त भन्दा कुखुराका भोत्ला रौँहरू यत्तिकै राख्यो भने पनि मलको रूपमा प्रयोग गर्न सकिन्छ। तर त्यसलाई चाहिँ टुक्र्यायो भने त्यसलाई ग्राइन्डिङ गर्ने लेतो बनाउने हुन्छ एउटा। लेतो बनाइसकेपछि ग्यास प्लान्टमा पनि राख्न मिल्छ होइन। तर यहाँ चाहिँ ग्यास प्लान्टले त्यो लिइरहेको छैन हामीसँग। तर त्यो के हो त भन्दा नगरपालिकाले त्यो उत्पादन गरेको कुहिने फोहोर ग्यास प्लान्टले, त्यो ग्यास प्लान्ट बनाएको किन त भन्दा नगरपालिकाको कुहिने फोहोर व्यवस्थापनको लागि हो। त्यहाँ चाहिँ त्यही आवश्यकता अनुसारको साधनहरू राखेर ग्यास प्लान्टले टुक्र्याएर लेदो बनाएर ग्यास प्लान्टमै राख्नुपर्ने हो। त्यो चाहिँ हामी कुरा गरिरहेका छौँ उहाँहरूसँग। कुखुराका भुत्लाहरू त्यो रौँहरू टुक्र्याउने ग्राइन्डर हामीसँग यहाँ छैन उहाँहरूसँग। त्यो चाहिँ उहाँहरूले ल्याउनुहुन्छ अथवा नगरपालिकाले किन्छ होइन। उहाँहरूले ल्याउनु भयो भने त्यो वस्तु ग्यास प्लान्टमै जाने हो। हामीले राख्यौँ भने हामीले चाहिँ त्यसलाई टुक्र्याएर हामीले मल बनाउने हो। अहिले हामीले चाहिँ जम्मा मात्रै गर्ने काम गरेका छौँ त्यसलाई।
डोटीमा रणपुतला पर्व मनाइँदैछ। यो पर्वलाई नारीहरूको पर्वका रूपमा चिनिन्छ। महिला तथा किशोरीहरूले छिटको फरिया, रातो चौबन्दी चोलो र सेतो पटुकाको फेरो हातमा समातेर सामूहिक रूपमा रणपुतला खेल्दछन्। पुतला पर्व कतै पुसको 15 देखि माघ 1 तथा 3 गतेसम्म मनाइन्छ भने कुनै ठाउँमा चैत 20 देखि वैशाख 1 गतेसम्म मनाइने चलन रहेको छ। यो पर्वमा पुतला नाच खेल्दै छोरीले घरमा भोगेका पीडा तथा माइती घरमा विवाह नभएका युवतीले भोगेका पीडा समेटेर बनाएका गीत गाइने गरिन्छ। अछाम, बाजुरा र डोटीको सङ्गममा परापूर्व कालमा घ्यारा घ्याम्पो नामक राजाले छोरी रनमैयाको शोकमा परेका बेला रणपुतला नाचको सुरुवात गरेको भन्ने किंवदन्ती रहेको छ। डोटीमा बदेलको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। केआइसिङ गाउँपालिका 1मा बदेलको आक्रमणमा परेर बसिनाकी करिब 35 वर्षीय जगलु देवी भुलको मृत्यु भएको हो। मंगलबार बिहान 72 वर्षीय भगी भुल र जगुली देवी भुललाई बदेलले आक्रमण गरेको थियो। घाइते दुवैजनालाई उपचारका लागि अस्पताल पुगाउने क्रममा जगुलु देवीको बीचमै बाटोमै मृत्यु भएको जिल्ला अस्पताल डोटीमा कार्यरत डाक्टर निराजन श्रेष्ठले बताउनु भएको छ। जगुलु देवीको टाउको र दुवै खुट्टामा चोट लागेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। भगी भुलको भने टाउकोमा सामान्य चोट लागेको छ। बिहान 9 बजे घर नजिकैको खेतमा घाँस काट्ने क्रममा बदेलले आक्रमण गरेको थियो। कैलालीको धनगढीमा घरको छतबाट लडेर एक वृद्धको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 4 स्थित छोराको घरमा बस्दै आउनुभएकी डोटी दिपायल सेलगढी नगरपालिका 3 की 65 वर्षीय विष्णु बहादुर माझीको लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। घरको 3 तला छतबाट लडेर गम्भीर घाइते भएकी उहाँको मंगलबार राति सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। धनगढीबाट भन्सार छलीका सामान बरामद गरिएको छ। धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका अन्दाजी 67,010 मूल्य बराबरका प्याज, नरिवल, मिठाई, गुलाब जामुन, पापड, सुर्ती, बदाम, काजु, मैदा लगायतका सामान बरामद गरिएको छ। यस्तै धनगढीको शहीद गेटबाट अन्दाजी 23,000 मूल्य बराबरको माछा बरामद गरिएको छ। मंगलबार प्रहरी गस्ती टोलीले उक्त सामान बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जनाएको छ। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सभाको टोली बिना अनुमति भारत भ्रमण गरेर फर्कियो। 4,80,000 खर्च भएको अनुमान।
महाकाली करिडोर अन्तर्गत साँदनी खोलामा पुल निर्माण हुँदा स्थानीयहरू हर्षित, समयमा कालो पत्रे गरिदिनुपर्ने माग। कैलालीको गोदावरी नगरपालिकाको प्रशासनिक भवन हस्तान्तरण, पुनः उद्घाटन गर्ने पालिकाको तयारी। र धनगढी उपमहानगरपालिकालाई फोहोर व्यवस्थापन गर्न चुनौती, ल्यान्डफिल साइट निर्माण नहुँदा समस्या। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।